आजको हाम्रो यो छलफलको लक्ष्य चाहिँ सीआरआरको चुरो कुरो के हो, कसरी काम गर्छ अनि यसको असर के हुन्छ भनेर सरल भाषामा बुझ्ने प्रयास गर्ने हो। सीआरआर भनेको खासमा के हो त?
ल, एकदमै सिधै भन्दाखेरि नि, सीआरआर भनेको चाहिँ ब्याङ्कहरूले आफूसँग जम्मा भएको जति पैसा छ नि, मतलब निक्षेप।
ग्राहकले राखेको पैसा।
हो, त्यो कुल निक्षेपको एउटा निश्चित प्रतिशत रकम चाहिँ अनिवार्य रूपमा केन्द्रीय ब्याङ्कमा, जस्तै अब भारतको कुरा गर्दा रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईमा नगदमै जम्मा गर्नुपर्छ।
ए, नगद नै।
हो, नगद नै। यो एक किसिमले ब्याङ्कहरूको लागि आपतकालीन कोष जस्तै भयो। उदाहरणलाई हेरौँ न, भारतमा अहिले यो दर 4.5% छ, 4.5%।
भनेपछि कुनै ब्याङ्कमा 100 रुपियाँ जम्मा भयो भने?
त्यस ब्याङ्कले 4.5 रुपियाँ चाहिँ आरबीआईमा लगेर राख्नु पर्यो। त्यो पैसा ऋण दिन पाउँदैन।
ए, बुझ्यो। तर यो किन चाहियो त? ब्याङ्कले सबै पैसा ऋण दिए भइहाल्थ्यो नि, होइन र? किन यस्तो नियम?
यसका केही महत्त्वपूर्ण कारणहरू छन्। पहिलो त सोच्नुहोस् न, ग्राहकले पैसा माग्ने बित्तिकै ब्याङ्कले दिन सक्नु पर्यो नि, होइन? त्यसैले ब्याङ्कसँग पर्याप्त नगद, मतलब तरलता हुनु जरुरी छ।
त्यो त हो।
दोस्रो, बजारमा पैसा कति प्रवाह हुने, मतलब मुद्रा आपूर्ति कति हुने भन्ने कुरालाई नियन्त्रण गर्न यो केन्द्रीय ब्याङ्कको एउटा हतियार जस्तै हो।
हतियार कसरी?
त्यसैले तेस्रो कुरा आउँछ, यसले मूल्यवृद्धि मतलब मुद्रास्फीतिलाई नियन्त्रण गर्न मद्दत गर्छ। अनि चौथो, समग्र ब्याङ्किङ प्रणालीलाई स्थिर राख्न पनि यो आवश्यक छ। सीआरआर धेरै भयो भने ब्याङ्कले कम ऋण दिन सक्छ, कम भयो भने बढी।
यो मुद्रा आपूर्ति र मूल्यवृद्धि नियन्त्रण गर्ने कुरा अलि चाखलाग्दो लाग्यो। केन्द्रीय ब्याङ्कले यो दर घटाउँदा वा बढाउँदा खासमा हुन्छ चाहिँ के त?
हो, यो निकै शक्तिशाली औजार हो। जब केन्द्रीय ब्याङ्कलाई लाग्छ कि बजारमा अलि धेरै पैसा भयो, मूल्यहरू बढ्न थाल्यो, तब उसले सीआरआर बढाइदिन्छ। यसो गर्दा ब्याङ्कहरूसँग ऋण दिने पैसा कम हुन्छ। अब पैसा कम भएपछि ऋण अलि महँगो हुन सक्छ, होइन? अनि बजारमा पैसाको प्रवाह घट्छ। यसले मूल्य वृद्धि नियन्त्रणमा सहयोग पुग्छ।
ए, अनि घटाउँदा नि?
हो, त्यसको उल्टो। यदि अर्थतन्त्र अलि सुस्त छ, आर्थिक गतिविधि बढाउनु पर्यो भने केन्द्रीय ब्याङ्कले सीआरआर घटाइदिन्छ।
ए, घटाउँदा त ब्याङ्कसँग बढी पैसा हुने भयो।
बिल्कुल, ऋण दिनलाई बढी पैसा हुन्छ, ऋण अलि सस्तो हुन सक्छ र आर्थिक वृद्धिलाई प्रोत्साहन मिल्छ।
भनेपछि यो दर चाहिँ ब्याङ्कको कुन पैसाको आधारमा हिसाब हुन्छ? जम्मा भएको सबै पैसा?
यो ब्याङ्कको कुल माग तथा मुद्दती दायित्व, जसलाई अङ्ग्रेजीमा net demand and time liabilities NDTL भनिन्छ, त्यसको आधारमा गणना हुन्छ।
एनडिटिएल, यो अलि जटिल सुनियो।
होइन, त्यस्तो जटिल छैन। सामान्य भाषामा भन्दा एनडीटीएल भनेको ब्याङ्कले ग्राहकहरूलाई फिर्ता तिर्नुपर्ने लगभग सबै किसिमको पैसा हो, जस्तै बचत खाताको पैसा, चल्ती खाता, मुद्दती खाता, होइन, यस्तै सबै निक्षेपहरू।
ए, मतलब सबै खालको डिपोजिट।
हो, सूत्र त सजिलै छ। कति नगद केन्द्रीय ब्याङ्कमा राख्नुपर्ने हो, त्यसलाई ब्याङ्कको कुल एनडीटीएलले भाग गर्ने।
ठिक छ। अनि कहिलेकाहीँ सीआरआरसँगै एसएलआर भन्ने पनि सुनिन्छ नि, स्ट्याच्युटरी लिक्विडिटी रेसियो। यिनीहरूमा के फरक छ? उस्तै उस्तै हो कि?
उस्तै जस्तो लागे पनि फरक छ। सीआरआर र एसएलआर दुवै रिजर्भ नै हुन्, तर सीआरआरमा चाहिँ ब्याङ्कले अनिवार्य रूपमा नगद नै केन्द्रीय ब्याङ्कमा राख्नु पर्यो, होइन, जसमा सामान्यतया ब्याज पाइँदैन।
तर ब्याज नआउने पैसा भयो।
हो, तर एसएलआर मतलब स्ट्याट्युटरी लिक्विडिटी रेसियो चाहिँ ब्याङ्कले आफैसँग राख्नुपर्ने हो, तर त्यो नगद मात्र हुनुपर्छ भन्ने छैन।
ए, अरू के हुन सक्छ त एसएलआरमा?
त्यसमा नगद पनि हुन सक्छ, सुन पनि हुन सक्छ वा सरकारी ऋणपत्र जस्ता सजिलै बेच्न सकिने मतलब तरल सम्पत्ति पनि हुन सक्छ। अनि अर्को फरक के भने एसएलआरमा राखिएको सम्पत्तिबाट ब्याङ्कले केही आमदानी गर्न सक्छ।
ए, भनेपछि सीआरआरले त सिधै ब्याङ्कको नाफामा अलि असर पार्ने भयो नि त, किनकि त्यो पैसा त चलाउनै नपाइने, ब्याज पनि नआउने।
हो, त्यो एकदम सही कुरा हो। त्यो सीआरआरको एउटा सीमितता वा बेफाइदा भन्न सकिन्छ। फाइदाहरू त छँदैछन्, मूल्यवृद्धि नियन्त्रण, वित्तीय स्थिरता, तरलता व्यवस्थापन, होइन?
तर बेफाइदा के छ भने सीआरआरमा रहेको पैसा ब्याङ्कले ऋण दिएर ब्याज कमाउन पाउँदैन, त्यसले उसको नाफा घटाउँछ। अर्को कुरा, यदि सीआरआर धेरै नै बढाइयो भने नि बजारमा ऋण पाउन गाह्रो हुन सक्छ।
ए, अनि त्यसले आर्थिक वृद्धिलाई नै असर गर्न सक्छ।
हो, त्यो जोखिम पनि हुन्छ। त्यसैले कति राख्ने भन्ने कुरा केन्द्रीय ब्याङ्कले निकै सोचेर निर्धारण गर्नुपर्छ।
ल, त्यसो भए आजको यो हाम्रो छलफलको सार के रह्यो त, मोटामोटी रूपमा भन्दाखेरि?
मोटामोटी रूपमा भन्दा सीआरआर केन्द्रीय ब्याङ्कको हातमा भएको एउटा एकदमै शक्तिशाली मौद्रिक उपकरण रहेछ। यसले बजारमा कति पैसा पठाउने, मूल्यवृद्धि कता जान्छ र समग्र ब्याङ्किङ प्रणाली कतिको स्थिर रहन्छ भन्ने कुरामा निकै ठूलो भूमिका खेल्दो रहेछ।
अनि यसलाई आर्थिक अवस्था हेरेर केन्द्रीय ब्याङ्कले परिवर्तन गरिरहन्छ।